सुनको मूल्य अहिले दिनानुदिन बढ्नुको कारण चाहिँ के हो त भन्दाखेरि जुन विश्वमा चाहिँ कोरोना आयो, त्यस कोरोना पछाडि चाहिँ आर्थिक मन्दीले विश्वलाई नै छायो। त्यसले गर्दाखेरि विश्वमा अहिले कस्तो होडबाजी चल्यो त भन्दा कुन चाहिँ वस्तु चाहिँ सुरक्षित छ त भन्ने क्रममा चाहिँ विभिन्न शक्तिशाली देशहरूले सुनलाई चाहिँ आफ्नो सम्पत्तिको रूपमा थन्क्याउन गइरहेछन्। जस्तै चाइना भयो, इन्डिया भयो, अमेरिका भयो, जति पनि शक्तिशाली देशहरूले चाहिँ यसलाई सुरक्षित गर्दैछन्। अहिले पछिल्लो समयमा पनि चीनले चाहिँ सुनलाई अत्याधिक भण्डारण गरेको कारणले गर्दाखेरि पनि विश्व बजारमा आर्थिक मन्दी सँगसँगै र उपभोक्तामा पनि यो चिजलाई चाहिँ अन्य वस्तु जस्तै डलरहरूसँग र अन्य चाहिँ मार्केटहरूसँग तुलनात्मक हिसाबले यो वस्तु सुरक्षित छ भन्ने हिसाबले पनि खरिद प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि दिनानुदिन महँगो हुँदै गइरहेको छ। नेपाली बजारमा चाहिँ सुनको माग पहिलेको भन्दा घटेको छ, तर पनि अब यसलाई चाहिँ गहना भन्दा पनि ढिका सुन खरिद गर्ने मानिसहरूको चाहिँ सङ्ख्या अलिकति बढिरहेको छ। तर अब ढिका सुन चाहिँ राज्यले सिधै उपभोक्तालाई पनि दिएको हुँदैन र त्यस्तै गरेर व्यवसायीहरूलाई पनि आफ्नो चाहिँ इच्छाअनुसार खरिद गर्न नदिएकोले गर्दाखेरि यो प्रक्रिया पनि नेपालको चाहिँ कारोबारमा केही कमी देखिन्छ। अहिले यो सुन चाँदीको क्षेत्रमा दसैँ तिहारमा विभिन्न चाहिँ के अरे उपहार कार्यक्रम, उपहार आयोजना, छुटका योजनाहरू प्रशस्तै व्यापारीहरूले ल्याएको पाइन्छ। यसमा कस्तो छ त भन्दाखेरि बजार चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको के अरे हिसाबले अगाडि बढिरहेको छ। जुन भनेको कुनै पनि वस्तु उत्पादन गर्नको लागि त्यसको लागत लाग्छ, तर अहिले गर्दा गर्दै सुन बजार यस्तो आएको छ कि ज्याला पनि छुट, जर्ती पनि छुट भन्ने चाहिँ विभिन्न व्यवसायीहरूबाट सुन्नमा आएको छ। र राष्ट्र बैङ्ककै पोलिसी के छ भने यदि तपाईँ राष्ट्र बैङ्कमा चाहिँ सिक्का किन्न जानुभयो भने त्यहाँ 7% जर्ती वा ज्याला भनेर उसले चाहिँ लिइरहेको हुन्छ। तर व्यवसायीहरूले अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि चाहिँ ग्राहकहरूलाई अन्यलमा पारिरहेका छन्। अब वास्तविकता के हो त भन्ने कुराहरू चाहिँ ग्राहकलाई पनि बुझ्नलाई कठिन छ। त्यसले गर्दाखेरि म चाहिँ राज्यलाई होस् अथवा सरकारलाई होस्, उपभोक्तालाई होस्, व्यवसायीलाई होस्, के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ सुन चाँदी हिराका गहना किन्दै हुनुहुन्छ भने हामीले चाहिँ त्यो वस्तुको के अरे तौल कति छ, त्यसको आज बजार मूल्य कति हो र त्यो सुन अथवा तपाईँले किनेको वस्तुभन्दा लाग्ने खर्च कति फरक छ त, तपाईँले आफूले लिने बिलमा चाहिँ प्रष्टसँग त्यो उल्लेख गराएर अनि ग्राहकले बुझ्नुपर्छ र व्यवसायीले बुझाउनुपर्छ। किनकि ग्राहकले सबै कुरा बुझेर चाहिँ कारोबार गर्नुभयो भने पछि सुन चाँदीमा कुनै पनि समस्या पर्दैन र सुनभन्दा बढी चाहिँ कति पैसा मैले तिरेको छु र त्यो चाहिँ उपयुक्त मूल्य हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि पनि म चाहिँ के भन्न चाहन्छु भनेदेखि हरेक व्यवसायी सुन चाँदी अथवा हिरा किन्दाखेरि ग्राहकलाई व्यवसायीले बुझाउनुपर्छ, ग्राहकले प्रष्टसँग बुझेर कारोबार गर्नुपर्छ भन्न चाहन्छु। र त्यस्तै गरेर राज्यलाई पनि के छ त भन्दाखेरि अहिलेको बजार चाहिँ जुन अस्वस्थ प्रतिस्पर्धामा चलिरहेको बजार छ, यसलाई नियन्त्रण गर्नको लागि सुन आयातमा खुल्ला गरिदिनुपर्छ। त्यस्तै गरेर भन्सारमा जुन चाहिँ अनावश्यक झन्झटिला चाहिँ कामहरू छन् अथवा त्यहाँ अनावश्यक चाहिँ दुःख दिइन्छ, त्यो दुःख दिनलाई त्यस्ता प्रक्रियाहरूलाई चाहिँ सुधार गर्दै जानुपर्छ। त्यहाँ लाग्ने राजस्व के हो, ठिक छ राज्यले लिन सक्छ, तर आयात निर्यातमा चाहिँ खुल्ला गरिदियो भनेदेखि हाम्रो नेपाली उत्पादनहरू चाहिँ विदेशमा प्रशस्त डिमान्ड छ। त्यो डिमान्डको आधारमा यहाँनिर चाहिँ रोजगारी पनि प्राप्त हुन सक्छ, सरकारलाई चाहिँ राजस्व पनि सङ्कलनमा सहयोग पुग्छ। त्यस्तै गरेर व्यवसाय पनि राम्रो हिसाबले चाहिँ सञ्चालन गर्न सकिन्छ भन्न चाहन्छु। र राज्यलाई के भन्न चाहन्छु भनेदेखि व्यवसायीहरूले यो व्यवसाय सुन चाँदीको व्यवसाय गर्नको लागि हामीलाई चाहिँ नीति नियम बनाइदेऊ, हामी नीति नियमभित्र रहेर काम गर्छौँ भनेर यो प्रस्ताव राखेको, यो निर्देशिका बनाएको लगभग झनै झनै 20 वर्ष हुन लाग्यो। तर राज्यले अहिलेसम्म भनेको व्यावसायिक नीति नियमहरू बनाइदिएको छैन। यसले गर्दाखेरि पनि बजारमा अनावश्यक होडबाजी, अनावश्यक विज्ञापन, चाहिँ ल्याएर उपभोक्तामा चाहिँ दुविधा बनाइरहेछ। र यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि उपभोक्ताहरूले पनि वास्तविक सही के हो त्यो कुरा बुझेर चाहिँ कारोबार गर्नु पर्यो। त्यस्तै राज्यले पनि व्यवसायलाई आवश्यक पर्ने नीति नियम बनाइदिएर त्यो नीति नियमको दायराभित्र काम गर्नुपर्छ। यदि गरेन भने त्यसपछि कारबाहीको प्रक्रियाभित्र ल्याउनु चाहिँ पर्छ भन्ने अनुरोध गर्न चाहन्छु।